यसले आमूल एउटा समुदाय र समाज परिवर्तनको लागि गाईजात्रा पर्वले ठुलो योगदान दिएको छ। युरोपतिर हेर्नुभयो भने तपाईँको फुल बडी नै नेकेड भएर प्रदर्शन गरिरहेको हुन्छ, तर त्यो त्यहाँको समाजले त्यसलाई भल्गरको रूपमा लिँदैन। त्यहाँको सामाजिक विकास त्यही अनुसारको भइसकेको छ।
चेतनाै हुन्छ।
नेपालमा अलिक त्यो भइसकेको अवस्थाहरू चाहिँ छैन होइन।
छैन, त्यही हो।
अहिले गाईजात्राको छेउछाउ तपाईँ बसन्तपुर र ठमेलतिर जानुभयो भने सोध्नुभयो भने पनि त्यहाँनिर के हुन्छ, त्यहाँको स्थानीय बासिन्दाहरू चाहिँ यो तेस्रोलिङ्गीहरूको गाईजात्रा कहिले आउँछ भनेर भनिरहेको हुन्छ कि हामीले पनि सोध्छ यसपालि गाईजात्रा छ कि छैन भनेर सोध्छ कि। त्यही मुद्दाहरू र हाम्रो पहिचान र अस्तित्वको प्रदर्शन स्वरूप चाहिँ नाराहरू लिएर हामी अगाडि आउँछौँ। विषय भनेको अहिले गाईजात्रा आउँदैछ। हाम्रो एभ्री इयर चाहिँ गाई जात्रामा चाहिँ हामीले सम्पूर्ण राष्ट्रव्यापी रूपमा चाहिँ समुदायको साथीहरूलाई बोलाएर चाहिँ अब एउटा प्राइड परेड जस्तो हामीले निकाल्छौँ र त्यसमा समसामयिक विषयवस्तु चाहिँ हामीले उठान चाहिँ गर्ने गर्छ। अहिले त्यसको तयारी छ।
त्यसै तपाईँहरूले प्रहार पनि गर्नुहुन्छ त्यहाँ, होइन? गाई जात्रा भनेको चाहिँ यहाँका समाजलाई, राजनीतिलाई प्रहार गर्ने एउटा परम्परा नै छ।
हो।
विशेष तपाईँहरू के चिजले यसपालि फोकस गर्दै हुनुहुन्छ?
अहिले चाहिँ अब हाम्रो अहिलेको जुन खालको थिम त्यो चाहिँ हाम्रो पर्व हाम्रो गर्व भन्ने छ र जुन खालको एउटा गाईजात्रा फेस्टिभलले चाहिँ जसरी यो समुदायलाई यसरी खुलेर अगाडि आउने एउटा स्थान दियो, एउटा स्पेस दियो, त्यो एकदमै उदाहरणीय छ, यो अतुलनीय हो। र हामीले जुन बेला स्टार्ट गर्यो गाईजात्रा फेस्टिभल त्यतिखेर नेपालको अब भनौँ यो वर्षको 365 दिनमा कुनै एउटा दिन पनि थिएन हामी सजिलोसँग चाहिँ यसरी स्वतःस्फूर्त रूपमा सडकमा आएर प्रदर्शन गर्न सक्ने दिनै थिएन। गाईजात्रा यस्तो सांस्कृतिक पर्व थियो जुन पर्वमा चाहिँ मरेका घरबाट चाहिँ श्रद्धाञ्जली स्वरूप निकाल्ने एउटा थियो, त्यो भनौँ न मल्लकालीनदेखि चलिआएको रीतिथिति पनि रह्यो र त्यसमा चाहिँ अलिकति सांस्कृतिक रूपमा नै हेर्ने हो भनेदेखि गाई जात्रामा धेरै पुरुषहरूलाई महिला बनाएर निकालिन्छ नि होइन। त्यसले केही न केही रूपमा चाहिँ भनौँ त्यो सांस्कृतिक पर्वले चाहिँ हाम्रो पहिचानलाई अप्रत्यक्ष रूपमा चाहिँ स्वीकारेको र समर्थन गरेको भन्ने हामीले भयो र यही पर्वलाई हामीले ग्र्याब गऱ्यौँ र यही पर्वमा हामीले निकाल्यौँ र कसैले पनि केही अब्जेक्सन चाहिँ गरेन। र गाईजात्रा फेस्टिभल जसरी हामीले मनाइरहेछौँ यही गाईजात्रा पर्वकै कारणले गर्दाखेरि थुप्रै समुदायका साथीहरू खुलेर आए। यो गाईजात्रा पर्वकै कारण संवैधानिक अधिकार प्राप्त गरे। यो गाई जात्राले गर्दाखेरि विभिन्न खालका लुकेर बसेका समुदायको साथीहरू खुलेर आउनुभएको छ र यही गाईजात्रा पर्वले नै समाजलाई संवेदनशील बनाएको छ।
समाजले पनि चिने नि त।
र यति धेरै भनौँ त्यहाँनिरको दर्शकहरू हाम्रो जुन र्यालीलाई प्रतीक्षा गरेर बसिरहनुहुन्छ एभ्री इयर। अब अहिले गाईजात्राको छेउछाउ तपाईँ बसन्तपुर र ठमेलतिर जानुभयो भने सोध्नुभयो भने पनि त्यहाँनिर के हुन्छ, त्यहाँको स्थानीय बासिन्दाहरू चाहिँ यो तेस्रोलिङ्गीहरूको गाईजात्रा कहिले आउँछ भनेर भनिरहेको हुन्छ कि हामीले पनि सोध्छ यसपालि गाईजात्रा छ कि छैन भनेर सोध्छ कि गर्दाखेरि त्यो एउटा सामाजिक र सांस्कृतिक स्वीकार्यताको रूपमा पनि विकास भइसकेको अवस्था छ। यसले आमूल एउटा समुदाय र समाज परिवर्तनको लागि गाईजात्रा पर्वले ठुलो योगदान दिएको छ र हामीले त्यो कारणले गर्दाखेरि जाँदैछ।
परिवर्तनको दिशातिर जाँदैछ भन्न पनि मिल्छ, होइन?
त्यो हुनाले अब यो पर्वलाई एउटा संरक्षण पनि गर्ने हाम्रो एउटा दायित्व हो र आफ्नो धर्म आफ्नो संस्कृति परम्परालाई हामीले तोड्नु हुँदैन। यो पर्टिकुलर नेवार
तपाईँहरूले गाई जात्रामा पनि अलिकति थोरै पहिला पहिला अलिकति चाहिँ भल्गर जस्तो देखियो कि भन्ने थियो, होइन? अहिले अलिकति सुधार्दै जानुभएको हो।
छ, यस्तो छ। अब भल्गर तपाईँको कुनै पनि कुरा छाडा या सभ्य भन्ने कुरा मान्छेको दृष्टिकोणमा भर पर्ने कुराहरू हो। यो कसले कसलाई कुन रूपमा चाहिँ आफूले त्यो लिन्छ भन्ने खालको कुराहरू हो। युरोपतिर हेर्नुभयो भने तपाईँको फुल बडी नै नेकेड भएर प्रदर्शन गरिरहेको हुन्छ, तर त्यो त्यहाँको समाजले त्यसलाई भल्गरको रूपमा लिँदैन। त्यहाँको सामाजिक विकास त्यही अनुसारको भइसकेको छ।
चेतनाै हुन्छ।
नेपालमा अलिक त्यो भइसकेको अवस्थाहरू चाहिँ छैन होइन।
छैन, त्यही हो।
र अब भल्गर र गर्ने भन्ने खालको कुरा अब यसमा गाई जात्रामा चाहिँ तपाईँको एउटा स्वतन्त्रताको प्रतीकको रूपमा नै हामी मनाउँछौँ। यो हामी मात्रै छैन, एभ्री इयर कल्चरल पनि हुन्छ र अलिकति भनौँ न विभिन्न खालको कस्ट्युमहरू लगाएर आउने पनि हुन्छ।
जस पोहोरको गाई जात्रा तपाईँहरूको अलिकति कल्चरल टाइपको अलिक फरक जस्तो थियो नि।
र अब हामीले चाहिँ सकेसम्म नेपालको सोसाइटीलाई मध्यनजर गरेर चाहिँ कल्चरली नै अगाडि आओस् भन्ने चाहना हो। तर कोही साथीहरू छ जो आफूले आफूलाई अलिकति भनौँ न अलिकति रूपमा एक्सपोज गरेर अगाडि आउँछु भन्ने साथीहरूलाई पनि फेरि हामीले बन्देज चाहिँ गर्दैनौँ, किनभने स्वतन्त्रताको पखेटा काट्ने अधिकार हामीलाई छैन। तर यसको मतलब यो होइन कि फेरि सबैजना समाजमा नकारात्मक असर पर्ने गरेरै खुलेरै नाङ्गै भएर आउनुपर्छ भन्ने पनि होइन। तर त्यो कुरालाई चाहिँ अब हामीले सकारात्मक रूपमा लिएर नै यसलाई एउटा भनौँ न फ्रिडमको रूपमा चाहिँ हामीले एक्सप्रेस गरेको हो भन्ने तरिकाले लिन्छौँ। र गाई जात्रामा तपाईँको कतिपय अरू हाम्रो समुदायभन्दा अरू समुदायले पनि विभिन्न खालका झाँकीहरूमा अलिकति भनौँ न हास्य व्यङ्ग्यात्मक तरिकाले एकदम कमेडियन हिसाबले अलिकति भल्ग्यारिटी जस्तो पनि देखाइरहेको हुन्छ, त्यसलाई हाँसी मजाकको रूपमा मात्रै लिइदिरहेको हुन्छ। त्यो हुनाले अब सम्पूर्ण दर्शकहरूलाई अब यसपालिको गाई जात्रा हेर्दाखेरि जुन रूपमा हामी प्रस्तुत हुन्छौँ त्यो भल्गारिटीको दृष्टिकोणबाट होइन, एउटा फ्रिडम स्वतन्त्रताको दृष्टिकोणबाट हेरेर हामीलाई चाहिँ सकारात्मक रूपमा चाहिँ स्वीकारेर दिइदिनु हुनका लागि भनौँ न अनुरोध पनि गर्न चाहन्छु।
जस्तै कि तपाईँको यो गाई जात्रामा कहाँ कहाँदेखि आउनुहुन्छ प्रेजेन्टरका समुदायहरू?
हाम्रो यो अहिले तपाईँको सबै जिल्लाबाट आउँछ, सबै जिल्लाबाट आउँछ, इन्डियाबाट आउँदैन।
इन्डियाबाट नै आउनुहुन्छ?
हाम्रो तराई भेगको चाहिँ धेरै हुन्छ। अब हो कहिलेकाहीँ चाहिँ अब हाम्रो तराईको साथीहरू आउँदाखेरि चाहिँ इन्डियाबाट नै आयो भन्ने खालको छ होइन, यो नाक होइन इन्डियाको थुप्रैहरू लिएर आएको रहेछ भन्ने खालको, त्यो चाहिँ होइन। हाम्रो तराई इलाकाको जुन खालको एउटा भनौँ बोर्डर एरियाको साथीहरू हुनुहुन्छ नि त तराई भागमा, त्यहाँ उहाँहरूले चाहिँ यो एउटा के भन्छ तपाईँको वर्णको आधारमा विभेद गरे जस्तो लाग्छ कि मलाई, किनभने तराई मुलुक हेर्ने बित्तिकै कालो छाला देख्ने बित्तिकै इन्डियाको अथवा मधेसी भन्ने अथवा गोरो छाला र पहाडी देशीको मात्रै नेपालको भन्ने, त्यो चाहिँ अलिकति हाम्रो दृष्टिकोण पनि एकदम विभेदकारी हो, चेतनाकै कमी हो।
ए इन्डियाबाट आयो चेतनाकै कमी भनौँ न।
उहाँहरू नेपालकै हो र नेपालकै साथीहरू हुनुहुन्छ। र यो अब भनौँ यो फेस्टिभलमा चाहिँ हाम्रो यति धेरै मेसेज सर्कुलेसन हुन्छ, नेसनली इन्टरनेसनल सबैजना पार्टिसिपेट गर्नुहुन्छ क्या यसमा।
तपाईँहरूको यो पर्व चाहिँ गाई जात्राको दिन कहाँबाट कता लानुहुन्छ, कसरी लानुहुन्छ?
हाम्रो हरेक साल चाहिँ तपाईँको 1 बजेदेखि सन्जोगको भवनबाट स्टार्ट ग्यादरिङ चाहिँ त्यहाँ हुने हो र त्यहाँबाट तपाईँको ठमेल हुँदै अनि भेडासिंह इन्द्रचोक भएर बसन्तपुरमा इन्डिङ हुन्छ।
ठमेल हुँदै
र अनि हामीले विभिन्न यो गएको वर्षको जुन साथीहरूले दिवंगत हुनुभएको छ उहाँको आत्माको चिर शान्तिका लागि श्रद्धाञ्जली व्यक्त गर्नका लागि हामीले क्यान्डल लाइट पनि बाल्छौँ र विभिन्न खालको थिम र नाराहरू बोकेर आफ्नो मागसहित चाहिँ अगाडि आउने हो। र यसपालिको चाहिँ अलिकति भनौँ हाम्रो यो बजेटमा जसरी हामीले समावेश गरेका छैन, जुन खालको लोकसेवाको विज्ञापनहरू आयो त्यसमा उल्लेख गरेका छैन र जुन संविधान कार्यान्वयन हुनुपर्ने हो त्यो हुन नसकिरहेको र सेम सेक्स म्यारेज लिगलाइज नभएको अवस्थालाई लिएर चाहिँ त्यही मुद्दाहरू र हाम्रो पहिचान र अस्तित्वको प्रदर्शन स्वरूप चाहिँ नाराहरू लिएर हामी अगाडि आउँछौँ। र यसमा LGBTIQ समुदाय मात्र होइन, विभिन्न जनजातिदेखि लिएर युथदेखि लिएर होइन, विभिन्न सामाजिक अभियन्तादेखि लिएर नागरिक अधिकारका अभियन्ताहरूदेखि लिएर तपाईँको भनौँ न नगरपालिकाको मेयर उपमेयरहरूलाई पनि बोलाउने हाम्रो लक्ष्य छ। सम्भवतः हामीले मेयर र उपमेयरज्यूलाई पनि बोलाउने हाम्रो टार्गेट लक्ष्य हो। र विभिन्न देशको एम्बेसडरहरू हाम्रो एभ्री इयर युएस एम्बेसीको एम्बेसडर आउनुहुन्छ। यसपालि इजरायल, जर्मन, अस्ट्रेलियन एम्बेसडरहरू पनि सायद आउनुहुन्छ होला। र अरू सेलिब्रेटीहरू, पूर्व मिस नेपालहरू र जुन खालको एउटा एक्टर्स एक्टरहरू छ उहाँहरूलाई पनि मोबिलाइज गरेर हाम्रो जुन अधिकारको प्रदर्शनमा जुन र्यालीमा चाहिँ उहाँहरूको एकबद्धताको लागि पनि हामीले उहाँहरूलाई आह्वान गरेर सरिक र समावेश गर्दै लैजान्छौँ, जसले चाहिँ यो मुभमेन्टलाई, यो अधिकारको अभियानलाई चाहिँ सम्पूर्ण समाजका अन्य निकायका वर्ग र तत्त्वहरूले पनि हामीलाई समर्थन गरेको छ र यो समाजले पनि गर्नुपर्छ भन्ने खालको एउटा स्ट्रङ म्यासेजका लागि उहाँहरूलाई हामीले बोलाएको छौँ। र यसपालि चाहिँ हाम्रो फर्स्ट टाइम कन्सर्ट प्रोग्राम पनि हुँदैछ। सम्भवतः हामीले अब कहाँनिर गर्ने भन्ने भेन्यू फिक्स भइसकेको छैन। लाइभ कन्सर्ट प्रोग्राम गरेर त्यो दिनमै आफ्टर चाहिँ र्याली, हाम्रो र्याली कम्प्लिट भइसकेपछि कन्सर्ट प्रोग्राम पनि गरिन्छ।
त्यो दिनै हुन्छ
त्यहाँ समुदायका साथीहरू के भन्छ नाच्नुहुन्छ, गाउनुहुन्छ। तपाईँहरूलाई थाहा नै छ यो समुदाय एकदमै बहुप्रतिभाशाली समुदाय हो। यो समुदायभित्र विभिन्न खुबी भएका समुदायका साथीहरू हुनुहुन्छ र विशेष गरी मनोरञ्जनात्मक क्षेत्रमा र कला क्षेत्रमा एकदमै पहिल्यैदेखि पोख्त हुनुहुन्छ। र यो खुलेर मात्रै नआएको हो, नेपालको कला संस्कृति र परम्परालाई धान्नका लागि भनौँ अथवा नेपालको ग्ल्यामर फिल्डलाई जसरी के भन्छ आइरहेको छ त्यो सुरुवातदेखि नै यही समुदायले चाहिँ थेगेर धानेर आइरहेको हो। समुदाय त त्यतिखेर खुलेर चाहिँ आएन। अब हाम्रो आर्मी र पुलिसतिरको हेर्नुभयो भने मारुनी कल्चर त के भन्छ धेरै त भनौँ न मारुनी एउटा नाच पनि यही तेस्रोलिङ्गीको स्वरूपको एउटा सांस्कृतिक पहिचान बोकेको एउटा परम्परा हो नि त। त्यसरी चाहिँ अब भनौँ न धानेर आइरहेको हुन्छ र त्यसलाई चाहिँ अब हाम्रो समुदायले अब त्यो एउटा आफ्नो कला प्रदर्शन देखाउने
दिनको रूपमा।
दिनको रूपमा चाहिँ हामीले कन्सर्ट प्रोग्राम पनि गर्दैछौँ। र व्यापक रूपमा त्यहाँ चाहिँ अब यो जुन LGBTIQ सम्बन्धी मेसेजहरू थ्रो गर्ने र समाजलाई सचेतन गराउँदै सामाजिक रूपान्तरण गर्दै लैजाने हाम्रो अभियान चाहिँ छ।
हस् अध्यक्षज्यू, तपाईँसँगको यो अन्तरङ्ग कुराकानीलाई अब हामी यहीँ बिट मार्न चाहन्छौँ होइन।
Thank you. हजुर।
धेरै कुराहरू सेयर गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको उत्तरोत्तर प्रगति होस्, तपाईँहरूले माग गरेको जस्तो मागहरू पुरा होस्, सरकारले सुनिदिनुहोस्, यही शुभकामना दिन चाहन्छु।
हजुरहरूलाई पनि एकदम हस्, हजुरलाई एकदम thank you.
टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
जति पनि च्यानलबाट आउनु भएको छ तपाईँको सब्सक्राइबरहरू चाहिँ बढ्दै जाओस्, भ्युवर्सहरू बढ्दै जाओस् होइन। अनि अब यो अहिले त भनौँ न युट्युब अनलाइनको जमाना छ, त्यो अनलाइनको जमानामा तपाईँ अलिकति अगाडि, अरूभन्दा अगाडि सफलतापूर्वक अगाडि आउन सकोस्, मेरो यही शुभेच्छा शुभकामना छ हजुरहरूलाई।